मुलुकमा भौतारी राख्नु परेको छ र बडो दुःखका साथ भन्नुपर्छ, काठमाडौँमा 32 पुस्ता पूर्वमा धेरै वर्ष राज्य सञ्चालन गरेका किरातीहरू आज दिने ठाउँमा हुनुपर्ने माग्ने ठाउँमा हामी छौँ। हामी चाहन्छौँ सबै दिने ठाउँमा होस्, हामी चाहन्छौँ सबैको अधिकार समान होस्, हामी चाहन्छौँ सबै समान होस्, सबैको धर्म संस्कार संस्कृतिहरूप्रति यो राज्यले समान दृष्टिकोण राखोस् भन्ने हामी चाहन्छौँ। अहिले हामीले यहाँ हाम्रो संस्कार संस्कृतिहरू हेऱ्यौँ, धेरै राम्रा संस्कार संस्कृतिहरू छन्। यी संस्कार संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गरेको भए आज यो देशको सम्पत्ति हुने थियो, आज यो देशको गहना हुने थियो, तर त्यसो गरिएन। यी यति राम्रा संस्कार संस्कृतिहरूलाई राजा, प्रधानमन्त्री, मन्त्रीहरूको सवारीमा सम्मान गर्ने साधनको रूपमा मात्रै प्रयोग गरियो। नीतिगत रूपमा एक रुपियाँ पैसा छुटाइएन। हामी कसैको धर्मको विरोधी होइनौँ, हामी सबैको धर्मको सम्मान गर्न चाहन्छौँ। सबै धर्मको यो राज्यले समान दृष्टिकोणले संरक्षण सम्वर्धन गर्नु पर्छ भन्ने हाम्रो माग हो। त्यसो भएको हुनाले आज यो हाम्रो धर्म संस्कार संस्कृतिहरू पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने नाममा किरातीहरूको राज्य खोसिसकेपछि हाम्रो धर्म संस्कार संस्कृतिहरू सबै प्रतिबन्ध लगाइदियो र एउटा धर्म मात्रै मान्न, हिन्दू धर्म मान्न मात्रै बाध्य गरिएको हुनाले आज अन्य समुदायहरूको भाषा, धर्म, संस्कार संस्कृतिहरू आज लोप हुँदै गएका छन्। 46 सालभन्दा अगाडि यो हाम्रो उभौली पर्व यसरी मनाउन पाइँदैन थियो। त्यो बेलामा हाम्रो पुर्खाहरूले, हाम्रो जनपा फेदङबाहरूले यो उभौली सिली सकेलालाई लुकाई छिपाई हिन्दू देवी दुर्गाको नाममा चण्डी नाच भनेर यसलाई जोगाइराख्यो। त्यो बाध्यता परिस्थितिमा यो उभौली साकेलालाई चण्डी भनेको हुनाले आज यसको नाम, खास नाम उभौली साकेला हो। त्यसैले हामीले संस्थागत रूपमा यो उभौलीलाई चण्डी भन्नु हुँदैन, यसलाई उभौली साकेला भन्नुपर्छ भनेर संस्थागत रूपमा हामीले भन्दै आएका छौँ। र यो उभौली साकेला हामीले नाचिराखेका छौँ। धेरै साथीहरूले यो अवलोकन गरिराख्नु भएको छ। हामीले यसो हेर्दा यहाँ त्यतिकै उफ्रेको जस्तो देखिन्छ। यो उभौली साकेला किरातीहरूले त्यतिकै उफ्रिनु भएको छैन। हिजो हाम्रो संस्कार संस्कृतिहरू खोसियो भनेर गुनासो गरिराख्नु भएको छ र विकसित समुदायलाई गुहार मागिराख्नु भएको छ। पछाडि परेको समुदायहरूको भाषा संस्कारहरू संरक्षण सम्वर्धन गर्नको लागि पर्व खेलौँ भनेर अनुरोध गरिराख्नु भएको छ र उहाँले भनिराख्नु भएको छ कि सबै नेपालीहरूको यो भाषा संस्कार संस्कृतिहरूलाई समान रूपले संरक्षण सम्वर्धन गर्नु पर्छ र यो देशलाई समृद्ध राष्ट्र बनाउनु पर्छ भनेर माग पनि गरिराखेको छ। र हामी चाहन्छौँ सबैको धर्म संस्कारहरू सम्वर्धन संरक्षण होस्। यो देशमा रहेका सम्पूर्ण समस्याहरू हामी सबै नेपालीहरूले, यहाँका नेताहरूले सबै समस्याहरू साझा समस्याको रूपमा बुझ्नुपर्छ र साझा समस्याको रूपमा हामीले हल गर्ने भने, समाधान गर्ने भने यो देशमा ठुलो समस्या छैन, सबैको समस्या हल हुन्छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु, विकसित समुदाय साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, इतिहासको कालखण्डमा कसैको धर्म कुनै कालखण्डमा विस्थापित भयो भने, पछाडि पर्यो भने यो तमाम किरातीहरूले तपाईँहरूको भाषा संस्कार संस्कृतिहरूलाई हामी दुई हातले माथि तानेर सम्मान।
संरक्षण सम्वर्धन गर्नुको साथसाथै हामीले राजनीतिक अधिकार पनि उठाइराखेका छौँ। हाम्रो संस्थाले दमकमा भएको 2063 सालको केन्द्रीय सम्मेलनमा हामीले राजनीतिक अधिकार पनि उठाउनु पर्छ भनेर त्यहाँ हामी त्यो सम्मेलनबाट राजनीतिक अधिकार पनि हामीले माग्दै आएका छौँ। यो देश यस्तो देश छ, विडम्बना राजनीतिले नै सबै कुरा सुनिश्चित गर्ने। त्यसो भएको हुनाले हाम्रो संस्थाले यो देशमा पहिचान सहितको किराँत प्रदेश चाहिन्छ, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ र धर्मनिरपेक्ष हुनुपर्छ भनेर विभिन्न मागहरू उठाएर निरन्तर आन्दोलन गरिराखेका छौँ। आज यो संस्थाले निरन्तर आन्दोलन गरेको 25 वर्ष भयो। हामीले यो देशमा संघीयता हुनुपर्छ भनेर मुद्दा निरन्तर उठायौँ। केही साथीहरूले संघीयताले देश टुक्रिन्छ भन्नुभयो र उहाँहरूले जनतालाई भ्रम बनाउनु भयो। म भन्न चाहन्छु, संघीयताले देश कहिले पनि टुक्रिँदैन। आज संघीयताले देश टुक्रिँदैन भन्ने कुरा प्रश्न भइसकेको छ। नेपाली तमाम जनताले थाहा पाइसक्नु भएको छ। हामीले संघीयताको मुद्दा उठायौँ, त्यो संघीयताले आज सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याइदिएको छ, घर घरमा ल्याइदिएको छ। हामीले मेहनत परिश्रम गरेर आन्दोलन गरेर रोपेको बिरुवाको फल आज भटाभट फल्नेछ। यो फल तपाईँ हामीले टिपेर गाउँ गाउँमा घर घरमा लान सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न तपाईँ हामी माथि हँसिया जस्तो प्रश्न चिन्ह खडा भएको छ। म भन्न चाहन्छु, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीले रोपेको बिरुवाको फल टिपेर गाउँ गाउँमा घर घरमा लान सक्नुपर्छ। नभए तपाईँ हामी तमाम उत्पीडनमा परेका वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडनमा परेको समुदायहरू आज हामीले त्यो काम गर्न सकेनौँ भने हामीले रोपेको बिरुवाको फल हामीले टिपेर गाउँ गाउँमा घर घरमा लान सकेनौँ भने गर्ने भन्ने हनुमान पगरी कुट्ने ढेर हुन्छ। त्यसो भएको हुनाले यो हामीले रोपेको बिरुवाको फल तपाईँ हामीले टिपेर गाउँ गाउँमा घर घरमा पुर्याउन सक्नुपर्छ। त्यसो गर्नको लागि के गर्नु पर्यो भने यो 20 वर्षपछि अहिले स्थानीय तहको निर्वाचन हुँदैछ। यो नेपाली जनताको लागि एउटा उत्सव हो, एउटा अवसर हो। हामीले जनप्रतिनिधि छान्ने अवसर हामी माथि आएको छ। हामी माथि एक प्रश्न छ, हामीले राम्रो जनप्रतिनिधि छान्न सक्छौँ कि सक्दैनौँ? हामी माथि प्रश्न खडा भएको छ। त्यसो भएको हुनाले म आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरेर आग्रह गर्न चाहन्छु, हामीले सक्षम र अनुभवी सबै कुरा बुझेको दुःख सुख पाएको उम्मेद्वार तपाईँ हामीले छानेर जनप्रतिनिधिहरूलाई छानेर नगरपालिकामा पुर्याउनु पर्छ। त्यसो गर्नको लागि यो मोरङभरि, यो देशभरि हाम्रा आदरणीय किराँती दाजुभाइहरू पनि उम्मेद्वार उठ्नु भएको होला। हाम्रा किराँती दाजुभाइ दिदीबहिनीहरू उम्मेद्वार उठ्नु भएको छ भने, पहिचानवादी सङ्घीयवादी उम्मेद्वार उठ्नु भएको छ भने सम्पूर्ण आदरणीय किराँती दाजुभाइ दिदीबहिनीहरूलाई म संस्थागत के आग्रह गर्न चाहन्छु भने हाम्रो किराँती उम्मेद्वारहरूलाई तपाईँहरू सबै मिलेर भोट दिएर जिताउनुहोस् भनेर म संस्थागत आग्रह गर्न चाहन्छु। म यो पार्टी र त्यो पार्टीलाई जिताउनुहोस् हामी संस्थागत भन्दैनौँ, यो हामीले भन्न पनि हुँदैन। यो संस्था भनेको यो एकदमै सामाजिक संस्था हो, यो संस्था सबै साथीहरूको संस्था हो। त्यसो भएको हुनाले यसलाई हामीले अक्षुण्ण राख्नुपर्छ। हामीले संस्थागत यति मात्रै भन्न चाहन्छौँ। हाम्रो पहिचानवादी के अरे सङ्घीयवादी किराँती दाजुभाइ दिदीबहिनीहरूलाई सबै किराँतीहरूले भोट दिएर विजय गराउनुहोस् भनेर यहाँलाई विशेष विशेष आग्रह गर्दै फेरि आगामी सालमा पनि हामीले यसरी नै धुमधामका साथ यो किराँतीहरूको महान पर्व उभौली पर्व मनाउन पाऊँ र सम्पूर्ण देश र विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सुम्निमा र पारुवाले रक्षा गरून् भन्ने प्रार्थना गर्दै मेरो आफ्नो कुरा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय किराँत। सेवा नमस्कार।